हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हो मुनाला सो फ्याफुल्ला झोरले टासिडेले सेवा रो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले फुल वाच गरी लागेको कुराहरूलाई चाहिँ आफ्नो कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। अनि अहिले म चाहिँ यात्रामा निस्किसकेको छु। अनि अहिले चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ म निस्किसकेको थिएँ। अनि बाटोमा चाहिँ अहिले पानी पर्दैछ फुसफुसे, तर यतिको सानो पानीले चाहिँ केही पनि असर गर्दैन होला। यदि ठुलो पानी परिहालेछ भने चाहिँ म बाटोमा ओर्लिएर बस्नेछु, नत्र यदि पानी यत्तिकै परिराख्यो भने चाहिँ म यतिको पानीमा चाहिँ खासै मलाई भिजाइहाल्दैन। त्यही भएर म चाहिँ यत्तिकै पानीमा अगाडि बढ्दैछु है। देख्न सक्नुहुन्छ है तपाईँहरूले पनि अलिअलि फुसफुस पानी चाहिँ झर्दैछ, त्यति ठुलो चाहिँ पानी परिहालेको छैन। पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिरको मौसमहरू चाहिँ आजको एकदमै अँध्यारो देख्न सक्नुहुन्छ है सबैतिर यतातिरको। र म तपाईँहरूलाई अगाडितिरको पनि सबै माहौलहरू देखाउँदै लग्नेछु है, के कस्तो हुनेछ आजको मेरो यात्राहरू चाहिँ। भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। मलाई चाहिँ अलिकति बढी चाहिँ हिँड्ने मन लाग्ने भएकोले गर्दाखेरि म चाहिँ हिँडेर पुग्ने ठाउँतिर चाहिँ बढी हिँडिरहेको हुन्छु। अनि अलिकति बढी चाहिँ यात्रा नै गर्नु मन लाग्छ, त्यही भएर म चाहिँ अलिकति टाइम पायो भने चाहिँ हिँड्ने नै गर्दछु है। हिँडेर नै यदि पुगिन्छ भने चाहिँ हिँड्ने नै हो के म चाहिँ। अनि त्यही भएर आज पनि लागिसकेको छु म चाहिँ अब गन्तव्यतिर। अनि म चाहिँ कहाँसम्म जाँदैछु है, भिडियो स्किप नगरी हेर्नु होला, हजुरहरूले भरे थाहा पाउनुहुनेछ है म चाहिँ कहाँसम्म जाँदैछु भनेर। अनि अहिले ठ्याक्क म चाहिँ बिच बाटोतिरै छु। अनि यतातिरको माहौलहरू चाहिँ यस्तै नै छ। बाटोहरू भनेको एकदमै सुनसान छ, एकदम बाटोहरू एकदमै सुनसान अनि एकदमै वातावरणहरू एकदमै सफा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब म यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अहिले ठ्याक्कै खाली छ है, गाडीहरू पनि आएको छैन, त्यही भएर मैले बाटोहरू चाहिँ क्रस गरिसकेको छु। अनि अब म चाहिँ ठ्याक्कै यो गाडी ठ्याक्कै साइडमा चाहिँ मेरो साइडमा चाहिँ देख्न सक्नुहुन्छ है, गाडीहरू कारहरू पार्किङ गरेर राखेको। ठ्याक्कै यहाँनिर सानो छ बाटो, त्यही पनि कारहरू चाहिँ एकदमै मिलाएर राखेको छ कि पार्किङ गरेर, एक लाइन भित्रपट्टिबाट राखेको छ ठ्याक्कै मेरो राइटपट्टि। अनि यहाँनिर लेफ्ट साइड चाहिँ देख्नुहुन्छ यो ठ्याक्कै यो चाहिँ खाली छ। यो चाहिँ गाडीहरू अब यो कारहरू निकाल्दाखेरि गुडाउने ठाउँ है यो चाहिँ, गुडाउने पनि अनि मान्छेहरू पनि यतिबाट हिँड्नुपर्ने हुन्छ, एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ यस्तोमा चाहिँ आफैले। यता मेरो अगाडि चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ है, धमाधम यहाँनिर चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको काम धमाधम काम भइरहेको छ। अनि यो कामहरू चाहिँ पहिले चाहिँ हामी आउनुभन्दा पहिले नै यो पल्लो चाहिँ बिल्डिङ जुन बनिसकेको छ अहिले चाहिँ त्यो बन्दै थियो, अहिले फिनिसिङ भइसकेको छ। त्यो ठ्याक्क अग्लो देख्न सक्नुहुन्छ। अनि त्योभन्दा टक्क वल्लोपट्टिबाट पनि जुन त्यो बङ्सार हिल पार्क भन्ने देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क अहिले त्यो पनि त्यसको पनि त्योभन्दा माथि टप उँभो लग्दैछ, देख्न सक्नुहुन्छ है तपाईँहरूले यतातिर बिल्डिङ कन्स्ट्रक्सनको काम पनि। र अहिले चाहिँ म चाहिँ बङ्सार भिलेजमा आइसकेको छु। अनि अब यतातिरको ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ है बङ्सार भिलेजमा रहेको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूले। र यतातिर भनेको चाहिँ एकदमै सिटी हो, हामी बसेको भन्दा चाहिँ धेरै नै यतातिर चाहिँ सिटी हो, त्यही भएर यतातिर चाहिँ एकदमै अग्लो अग्लो बिल्डिङहरू पनि रहेको छ। देख्न सक्नुहुन्छ मेरो अगाडितिरको दृश्यहरू चाहिँ हजुरहरूले। र म चाहिँ अब यहाँबाट बाटो क्रस गरेर जानुपर्ने हुन्छ। म जाने भनेको चाहिँ यो माथिल्लो साइड हो, यो देख्दै हुनुहुन्छ है। मैले जाने भनेको चाहिँ यो माथिल्लो साइडबाट हो, त्यही भएर मैले चाहिँ अब यहाँनिर बाटो क्रस गर्नुपर्छ। अनि यताबाट पनि बाटो क्रस गरेर जानु त मिल्छ, तर धेरै घुम्नुपर्छ। त्यही भएर म चाहिँ यताबाट सर्ट बाटोबाटै क्रस गर्दैछु। अनि यहाँनिर चाहिँ गाडीहरू हेर्नुपर्ने हुन्छ मैले। ल मैले चाहिँ अहिले चाहिँ फाइनल्ली बाटो पनि क्रस गरिसकेको छु र यहाँबाट पनि म अब अगाडि लागिसकेको छु। एकदमै यतातिरको वातावरणहरू चाहिँ एकदमै सफा अनि शान्त रहेको छ है आज चाहिँ। ल साथीहरू, अहिले चाहिँ म चाहिँ ट्रेन स्टेसनको नजिक आइसकेको छु। अब चाहिँ म चाहिँ आज चाहिँ ट्रेनबाट जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब म चाहिँ ट्रेन स्टेसनतिर लाग्दैछु है, अघि बढ्दैछु। अनि म चाहिँ अब ट्रेन स्टेसनमा गएर अनि ट्रेनबाट आफ्नो यात्रालाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ ट्रेन स्टेसनतिर जाँदैछु। टक्क यहाँनिर चाहिँ होटल, यतातिर साइडतिर चाहिँ होटल भयो, अनि यतातिर साइडतिर होटल भएकोले गर्दाखेरि चाहिँ मासु पोल्दै रहेछ है। क्या मिठो बास्ना आइरहेको छ है। ठ्याक्कै यो चाहिँ बङ्सार भिलेजको ट्रेन स्टेसनको अगाडि रहेको सानो सानो पसलहरू है, देख्न सक्नुहुन्छ। सबै एकै नासै छ है। ल अब चाहिँ म चाहिँ यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। टक्क यहाँनिर चाहिँ अगाडिबाट चाहिँ कार रहेछ, त्यही भएर म चाहिँ साइडबाट छिर्दैछु भित्र। ल अब म चाहिँ यो मिनारा यो बङ्सारको अगाडि ठ्याक्कै आइपुगिसकेको छु। अहिले चाहिँ म चाहिँ ठ्याक्कै ट्रेन स्टेसनको भित्र पसिसकेको छु। अब ट्रेन स्टेसनमा चढ्नुको लागि, ट्रेनमा चढ्नुको लागि चाहिँ अगाडि बढ्दैछु म चाहिँ। टक्क अब म चाहिँ यहाँबाट चाहिँ लिफ्टबाट जानुपर्ने हुन्छ। ल म चाहिँ अब यो लिफ्टबाट अगाडि बढ्दैछु है। ल यहाँनिर चाहिँ त्यति धेरै मान्छेको चहल पहल चाहिँ छैन यहाँनिर। अहिले चाहिँ एकदमै पातलो मात्रामा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छेको चहल पहल। ल यहाँनिरबाट अब यहाँ इन्टर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ। ल अब म चाहिँ सुरुमा चाहिँ यहाँबाट पैसा निकाल्छु, अनि यहाँबाट चाहिँ पैसा निकालेर मेरो यात्रालाई अगाडि गर्नेछु है त। म तपाईँहरूलाई पैसा झिकेपछि नै भेट्नेछु है। अब फाइनली मलाई चाहिने पैसा चाहिँ मैले झिकिसकेको छु। ल अब म चाहिँ यहाँबाट अगाडि बढिसकेको छु। अब म चाहिँ यहाँ माथि एकैचोटि ट्रेन चढ्ने ठाउँमै पुगेर तपाईँहरूलाई देखाउँछु है त्यता त्यहाँबाट हजुरहरूलाई चाहिँ। ल ठ्याक्कै अहिले म चाहिँ ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। अब मैले चाहिँ यहाँनिर चाहिँ ट्रेन चाहिँ बढी नै समयसम्म वेट गर्नुपर्ने हुन्छ है, किनभने यहाँनिर चाहिँ भर्खरै नै अर्को ट्रेन चाहिँ आएर गइसकेको थियो। त्यही भएर म चाहिँ अब यहाँ वेट गर्नेछु। एकचोटि अब तपाईँहरूलाई म ट्रेन आइसकेपछि है, ट्रेनमा चढेपछि नै भेट्नेछु है तपाईँहरूलाई म।
हजुरहरूले चाहिँ परबाट एउटा ट्रेन आउँदै गरेको देख्न सक्नुहुन्छ है टक्क। तर त्यो ट्रेन भनेको चाहिँ म चढेर जाने ट्रेन चाहिँ होइन, म चाहिँ त्यसबाट होइन अर्कै ट्रेनबाट चढेर जाने हो। ठ्याक्कै यो चाहिँ पल्लोपट्टिको ट्रेन आइसकेको छ। अब म चढेर जाने ट्रेन चाहिँ उताबाट आउँछ है। ठ्याक्कै यो चाहिँ उताबाट आयो भने चाहिँ यताबाट आउँछ। अब यो म चढेर जाने ट्रेन चाहिँ, यो ट्रेन चाहिँ आफ्नो गन्तव्यतिर लागिसकेको छ। अनि म चाहिँ यहाँनिर म चढेर जाने ट्रेनको प्रतीक्षामा छु। यहाँ धेरै मान्छे भइसक्यो, अघि म आउँदाखेरि एक दुईजना मात्रै थियो, अहिले चाहिँ धेरै नै भइसक्यो। अनि म चाहिँ अहिले त्यो ट्रेनको अगाडि बसेर जान चाहिँ अगाडि चाहिँ बस्नु पाएन, म अगाडिको भागबाट पनि देखिने दृश्यहरूलाई हजुरहरूलाई देखाउने छु है। र फाइनली म चढेर जाने ट्रेन पनि परबाट आउँदैछ, देख्न सक्नुहुन्छ है। र अब चाहिँ यहाँबाट चढेर जानुपर्ने हुन्छ ट्रेनमा हामी चाहिँ। ल यो ट्रेनबाट चढेर जानुपर्ने हुन्छ म चाहिँ।
Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas. Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT laluan Sungai Buloh, Kajang. Next station, Pasar Seni. Interchange stations to MRT Sungai Buloh, Kajang Line. Station, Pasar Seni.
यहाँबाट चाहिँ अति नै सुन्दर भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै मलेसियामा रहेको एकदमै अग्लो अग्लो बिल्डिङहरू यहाँबाट देख्न सक्नुहुन्छ है।
Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly grab the handhold at all times.